षडानन्द, विष्णुराज कुसुम। मानिस जन्मन्छन्, मर्छन्, संसारबाट हराउँछन्। कोही मरेर पनि अमर हुन्छन्। यस्तालाई युगपुरुष भनिन्छ। युगपुरुषले समाजलाई नयाँ दिशामा डोर्याएका हुन्छन्। यस्ता मानिस एक शताब्दीमा थोरै मात्र हुन्छन्। आबाल ब्रम्हचारी षडानन्द एक युगपुरुष थिए। उनलाई बालागुरु र गुरु महाराज पनि भनिन्छ। उनका सन्तान थिएनन्, तर उनलाई कैयौँ मानिसहरूले श्रद्धाले सम्झिन्छन्। उनको जन्मजयन्ती वर्षेनी मनाइन्छ। भोजपुर जिल्लाको उत्तरी भेगमा देङ्ला भन्ने रमणीय ठाउँ छ। त्यहाँ बाहुन, छेत्री, राई, तामाङ, नेवार आदिको बसोबास छ। त्यसै ठाउँमा गढीगाउँ भन्ने मनमोहक गाउँ छ। त्यही विक्रम सम्वत 1892 मङ्सिर महिनाको विवाह पञ्चमीका दिन षडानन्दको जन्म भएको थियो। उनका पिताको नाम लक्ष्मीनारायण तथा माताको नाम रुक्मणी देवी हो। उनी 4 दाजु र 3 दिदीका भाइ थिए। उनी आमाको पेटमै हुँदा उनका पिताको निधन भयो। त्यसैले उनी गर्भे टुहुरा थिए। षडानन्द दुधे बालक छँदा नै उनकी आमा रुक्मणी बिरामी भएर थला परिन्। षडानन्दलाई बचाउन हम्मे भएछ। आमाको मन आत्तिएछ। उनले बोधनकी आमालाई बोलाएर आफू निको नहुन्जेल षडानन्दलाई दुध खुवाउन लगाइन्। 8 वर्षको उमेरमा षडानन्दको व्रतबन्ध भएको थियो। व्रतबन्धपछि अन्त गएर विद्याध्ययन गर्नुपर्छ भन्ने त्यतिखेरको मान्यता थियो। त्यसैले उनी पनि तीर्थयात्रीहरूका पछि लागेर अध्ययनका लागि जनकपुर पुगे। त्यहाँ उनले संस्कृतको साधारण अध्ययन गरे। अध्ययनको प्रबल आकांक्षाले उनी जनकपुरमा मात्र सीमित रहेनन्। षडानन्द बनारस गए। त्यहाँ उनले संस्कृत, व्याकरण, कर्मकाण्ड, ज्योतिष आदि पढे। साथै गीता, वेद र उपनिषदको पनि गहन अध्ययन गरे। साधु सन्तहरूको सङ्गत गरे। भारतका प्रमुख तीर्थहरूको भ्रमण गरे। यसरी उनी विद्वान र ज्ञानी बने। विद्याध्ययनपछि षडानन्द नेपालको राजधानी काठमाडौँ आए। काठमाडौँमा उनले कहिले गोकर्ण, कहिले पचलीघाट र कहिले पशुपति क्षेत्रमा बसेर गायत्रीको उपासना गरे। उनले 24 पटक गायत्री पुनश्चरण गरेका थिए। देवघाट हुँदै पोखराको सेती किनारमा गएर योग साधन गरे। यसरी उनले गायत्री उपासना र योग साधनाबाट सिद्धि प्राप्त गरे। षडानन्दले विक्रम सम्वत 1932 चैत्र शुक्ल रामनवमीमा दिङला भन्ज्याङको कैलाशमा नर्मदेश्वर शिव मन्दिर निर्माण गरे। त्यसै वर्ष त्यही विद्यालय पनि स्थापना गरी पठन पाठन आरम्भ गरे। विद्यालयलाई उनले नै विक्रम सम्वत 1955मा भन्ज्याङको समतल ठाउँमा सारे। यस सत्कार्यमा स्थानीय जनताको सक्रिय सहभागिता थियो। यो जनस्तरबाट सञ्चालित नेपालको पहिलो विद्यालय हो। यस विद्यालयमा वेद, व्याकरण, साहित्य, ज्योतिष आदिको अध्यापनका लागि छुट्टा छुट्टै कोठाको व्यवस्था थियो। विद्यार्थीका निम्ति छात्रावास भवन समेत निर्माण गरिएको थियो। त्यस्तै विद्यार्थी र शिक्षकका लागि थप अध्ययन गर्न पुस्तकालयको पनि व्यवस्था गरिएको थियो। षडानन्दले त्यस विद्यालयमा सबै जात जातिले पढ्न पाउने वातावरण समेत बनाए। विद्यालयमा छेत्री, राई, नेवार आदि जातिका विद्यार्थीले पनि पढ्न थाले। यसरी संस्कृत शिक्षा बाहुनको मात्र हो भन्ने दृष्टिकोणमा परिवर्तन आयो।
त्यस विद्यालयमा नेपालको पश्चिममा प्युठान, गुल्मी, नुवाकोटदेखि पूर्वमा इलामसम्मका विद्यार्थीहरू थिए। त्यसैगरी नेपाल बाहिरबाट भुटान, बर्मा तथा भारतको सिक्किम र आसामसम्मका विद्यार्थीहरू पढ्न आउँथे। विद्यालयमा कसैलाई पनि यो विषय पढ्नुपर्छ भनिँदैनथ्यो। तत्कालीन आवश्यकता अनुसार जो जे पढ्न चाहन्छ त्यही विद्या पढ्ने व्यवस्था मिलाइएको थियो। विद्यालय सञ्चालन भएपछि षडानन्दले मन्दिरहरू पनि बनाए। उनले षडेश्वर शिवलिङ्ग र सीतारामको मूर्ति स्थापना गरे। स्थानीय व्यक्तिहरूको सहयोगमा अरू मठ मन्दिरहरू पनि निर्माण गराए। भित्री र बाहिरी बगैँचा बनाए। तेलिया इँटको पर्खालले घेरी करिब 10 रोपनी जमिनमा भित्री बगैँचा बनाए। बगैँचामा अनेक जातिका बोट बिरुवा रोपेर सुन्दर फुलबारी बनाए। जमिनमा नाला खनेर पानी ल्याई पार्वती कुण्ड र हनुमान कुण्ड बनाए। रामधारा र लक्ष्मण धारा निर्माण गरे। पुराण मण्डप, होम कुण्ड, धर्मशाला र पाटीपौवा बनाए। साथै मन्दिर र विद्यालय आउजाउ गर्न ढुङ्गा छापेको फराकिलो बाटो पनि बनाए। बालगुरुले मन्दिरहरूमा नित्य पूजाको व्यवस्था मिलाए। धार्मिक पर्वहरूमा विशेष पूजाका साथै चौमासा पुराणको व्यवस्था गरे। रामनवमी तथा बाला चतुर्दशीमा मेला लाग्ने परम्परा बनाए। यसरी दिङला त्यस क्षेत्रको मात्र नभएर टाढा टाढासम्मको शैक्षिक, धार्मिक तथा व्यापारिक केन्द्र बन्यो। षडानन्दले दाताहरूबाट जग्गा प्राप्त गरे। साथै आफ्नो तर्फबाट समेत जग्गा खरिद गरी षडानन्द सीताराम गुठीको स्थापना गरे। त्यसबाट उनले पाठशाला र पूजापर्वको खर्चको प्रबन्ध मिलाए। विद्यार्थीहरूलाई छात्रवृत्ति दिने व्यवस्था भयो। गुठीको व्यवस्थापनका सम्पूर्ण कुरा शिलालेख, ताम्रपत्र, धर्मपत्रिका आदिमा लेखिएको पाइन्छ। षडानन्दले रुद्राक्ष र अन्य जातका रुख बिरुवा समेत रोपी वनको संरक्षण सम्वर्धन गरे। उनले लगाएको र जगेडा गरेको त्यस वनलाई अहिले पनि जगेडाको वन भनिन्छ। यसरी उनले पर्यावरण जोगाउने काम पनि गरे। अहिले पनि त्यस क्षेत्रमा वार्षिक करोडौं रुपैयाँको रुद्राक्षको व्यापार हुन्छ। यो पनि उनकै then हो। षडानन्दले समाज सुधारका कामहरू पनि गरे। उनले त्यस क्षेत्रमा सतीप्रथाको अन्त्य गराए। देशबाट सतीप्रथा र दास प्रथा हटाउन तत्कालीन शासकलाई उनले सुझाव दिए। उनकै प्रयासले त्यस क्षेत्रमा छुवाछुत प्रथामा कमी आयो। उनले त्यस क्षेत्रको र देशकै शैक्षिक तथा सामाजिक उन्नतिका लागि अनुकरणीय काम गरे। विक्रम सम्वत 1973 ज्येष्ठ शुक्ल त्रयोदशीका दिन काठमाडौँको पचलीघाटमा उनी स्वर्गीय भए। उनले स्थापना गरेको विद्यालय अहिले षडानन्द संस्कृत माध्यमिक विद्यालयका नाममा सञ्चालित छ। त्यहाँ षडानन्द बहुमुखी क्याम्पस र षडानन्द वेद विद्याश्रम पनि खुलेका छन्। उनलाई अहिलेसम्म पनि दिङलामा मात्र नभएर देश र विदेशमा समेत सम्झन्छन्, श्रद्धाले शिर झुकाउँछन्। उनका शालिगहरू निर्माण भएका छन्। अनेक संस्थाहरूले उनका कृति र कीर्तिलाई जोगाउने, फैलाउने काम गरिरहेका छन्। उनका नाममा राष्ट्रिय पुरस्कार र छात्रवृत्ति राखिएको छ। विद्वत्वृत्ति स्थापना गरिएको छ र उनको योगदानका बारेमा अध्ययन हुन थालेको छ। तत्कालीन नेपालमा शिक्षा र चेतनाको ज्यादै कमी थियो। देशमा राणा शासन थियो। राजधानी काठमाडौँमा नै साधारण जनताका लागि विद्यालय थिएनन्। राणा शासकलाई सहमत गराएर जनतालाई शिक्षित पार्न विद्यालय स्थापना गर्नु ठूलो चुनौतीको विषय थियो। षडानन्द त्यस्ता चुनौती पन्छाउन सफल भए। उनले पूर्वको विकट ठाउँ दिङलामा पाठशाला स्थापना मात्र गरेनन्, सबै जातका मानिसका लागि शिक्षाको ढोका खोले। यसरी नेपालमा शिक्षा, संस्कृति र समाज सुधारको क्षेत्रमा षडानन्दको ठूलो योगदान रहेको छ। शून्यमा संरचना खडा गर्ने काम महापुरुषले मात्र गर्दछन्।
हामी त्यस्तै महापुरुष र प्रेरक व्यक्तित्वका रूपमा षडानन्दलाई पाउँछौँ।